भगवान श्री कृष्णको निम्त पाएर पाँचै भाइ पाण्डवकी रानी मैया द्रौपदी समेत साथमा लिएर नारायण हृदयमा आएर रमाउँदै ड्राइभर केलाई छ र। अनि भगवान श्रीकृष्णले पाँचौँ भाइ पाण्डवहरूलाई स्वागत सम्मान गरेर, हे बाबु तिमी फुपूको छोरो म मामाको छोरो, धेरै वर्ष भएको थियो नारायण हे राम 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 भेटघाट नभएको भनेर भगवान श्रीकृष्णसित पाँच भाइ पाण्डवहरूको भलाकुसारी भयो। हे प्रभु, हजुरलाई मैले सोध्न पर्ने कुरा धेरै छ, भन्न पर्ने कुरा धेरै छ। हजुर भन्नुहुन्छ सत्य पनि गयो, त्रेता गयो, द्वापर आजै अन्त्य भयो, कलियुग लाग्छ भन्नुहुन्छ। कलियुगमा के गर्दा धर्म मिल्छ, के गर्दा धर्म पाइन्छ? नारायण महाराज लौन सुनाइदेऊ। हे राम हे राम हे राम हे राम। ए बाबु, तिमीले सोधिहाल्यौ, मैले भन्नै पर्यो। जसो जसो मुलुकमा रहन्छ पाप र धर्म सँगै जान्छ भन्ने कुराको नारायण हे राम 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 एउटा कुरा छ भनेर भगवान श्रीकृष्णले आफ्ना भक्त भएका पाण्डवहरूलाई सँगै साथमा राखेर, हे बाबु यो धन दौलत हिरामती हात्ती घोडा सुना चाँदी महल दरबार, श्रीमानको श्रीमती, श्रीमतीको श्रीमान, यो सारा ठिको हो। नारायण हे राम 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 हेर्दा केही छैन। त्यसकारणले यो शरीर केही छैन। हेर पाँच भाइ पाण्डव हो। हाम्रा अग्रज राजा महाराजा, हाम्रा पिता पुर्खा सारा नङ्गै आए नङ्गै गए। जसो जसो मुलुकमा रहन्छ पाप र धर्म सँगै जान्छ, त्योभन्दा केही छैन। नारायण हे दैव लानु केही छैन।
कलियुगमा के गर्दा धर्म मिल्छ, के गर्दा धर्म पाइन्छ त भन्दा कलियुगमा के गर्नै पर्दैन। सत्ययुगमा ठुला ठुला मन्दराचल द्रोणाचल पर्वतमा दिव्य दसौँ हजार वर्षसम्म तपस्या गर्यो, तैपनि धर्म मिल्दैन। सत्यमा। त्रेतायुगमा कयौँ दान गर्यो, द्वापर युगमा कयौँ व्रत गर्यो, तैपनि धर्म मिल्दैन। ए महाराज, कलियुग यस्तो कीर्तन, कलियुगमा सबैभन्दा ठुलो नारायण राम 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 हरि कीर्तन।